नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। पूर्वेली टिभीमा सदाझैँ हामी फरक फरक विषयमा फरक फरक व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी मोरङको बेलबारी नगरपालिका स्थानीय निर्वाचन सम्पन्न भएको एक वर्षको अवधिमा नगरपालिकामा के कस्ता कामहरू भए र आगामी योजनाहरू के छन् र नगरपालिकाले पछिल्लो समय चाहिँ के गरिरहेको छ, यी विविध विषयमा आज हामी कुरा गर्छौँ। र हामीसँग कुराकानीका लागि बेलबारी नगरपालिकाका नगर प्रमुख ज्ञानेन्द्र सुवेदी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
यो चाहिँ स्थानीय निर्वाचन सम्पन्न भएको लगभग लगभग एक वर्ष बितेको छ। यो एक वर्षको बिचमा बेलबारी नगरपालिकाले के के काम गर्यो?
हामी करिब करिब एक वर्ष हामीले पार गरिसकेका छौँ र दोस्रो वर्षको प्रवेश गर्ने क्रममा छौँ। नगरसभा र हाम्रो वार्षिक अब आउने कार्यक्रमको तयारीमा पनि लागेका छौँ र यो हाम्रो चालु एक वर्षको सन्दर्भमा हामीले अब सुरुवातको वर्ष भएकोले काम गर्ने सवालमा केही प्राविधिक कारणले अलिकति ढिला भयो। तथापि हामीले हाम्रा निर्दिष्ट गरेका हामीले यो चालु वर्षको चाहिँ तय गरेका कार्यक्रमहरू बजेट कार्यक्रम धेरैजसो सम्पन्न गरिसक्न लागेका छौँ र खास गरी हामीले यसपटक यो चालु आर्थिक वर्षमा हामीले सडकका पूर्वाधारका कुराहरूलाई अलिक प्राथमिकताका साथ अगाडि बढ्ने काममा हामी लाग्यौँ। जस अनुसार हाम्रा काम सडकको क्षेत्रमा निकै प्रभावकारी भएको देखिएको छ। त्यसमा कालोपत्रेको पनि केही हिस्सा छ, ग्राभेलको पनि छ र नयाँ बाटाका चाहिँ रेखाङ्कन, नयाँ बाटा खुल्ने क्रमका पनि कुराहरू छन्। हाम्रो भूगोलले हाम्रो उत्तरपट्टि र दक्षिणपट्टिको हिसाबमा दक्षिणपट्टि अलिक दुर्गम पनि रहेको छ। त्यस मानेमा हामीले अलिक दक्षिणपट्टि केन्द्रित हुनुपर्छ कि भन्ने सोच पनि राखेका छौँ, राखेका थियौँ र अझै पनि राख्छौँ। र सडक बाहेकका अरू कुरामा हामीले प्रारम्भिक काम नदी नियन्त्रणको लन्द्रा चिसाङका कामहरू केही यो रोकथामका लागि भनेर केही काम गर्ने प्रयत्न गऱ्यौँ। त्यसले अब केही सपोर्ट त गर्छ, तर पनि सिँचाइ के अरे नदीको हकमा चाहिँ हाम्रो यो अलिकति ठुलै योजना भएको हुँदा यसलाई चाहिँ केन्द्रीय स्तरमा, प्रदेश स्तरमा हामीले चाहिँ मार्क्स चाहिँ गरेका पनि छौँ र केन्द्र प्रदेशतिर हामीले प्रस्ताव पनि पठाएका छौँ। अब ती कुराहरू केन्द्र प्रदेशतिरबाट सम्पन्न अर्थात् त्यो कुराहरूलाई सम्बोधन हुन सक्दा चाहिँ हाम्रो नदीका कुराहरूलाई सबैभन्दा ठुलो चपेटामा हामी छौँ। र यसै गरी अब त्यसबाहेक अरू शिक्षाको क्षेत्रमा हामीले केही प्रयत्न गरेका छौँ। हामीले शिक्षा चाहिँ हामीले आइकन हामी निर्वाचित भएर आएपछि अलि अस्तव्यस्त भएको क्षेत्र यो लामो समयदेखि यसको चाहिँ व्यवस्थापनका कुरालाई चाहिँ ध्यान दृष्टि अर्थात् शैक्षिक क्षेत्रको चाहिँ व्यवस्थापकीय कुराहरू चाहिँ दुरुस्त नभएको पाइयो र यो दुरुस्त गरेर जाँदा अहिलेको शिक्षाको जुन खस्कँदो गुणस्तर छ, अब यो गुणस्तरलाई हामीले माथि लाने कुरोमा साथसाथै त्यसका पूर्वाधार, शैक्षिक पूर्वाधारका कुरालाई पनि हामीले चाहिँ थालनी गरेका छौँ।
बेलबारी नगरमा धेरै राम्रा कामहरू पनि भएका छन्। त्यसबीचमा जस्तो हामी ती क्रमैसँग कुरा गर्छौँ र अधिकांश नगरहरूमा नगरको बजेट चाहिँ फ्रिज हुने अवस्था आयो। धेरै चाहिँ बजेटहरू जुन क्षेत्रमा लगानी गरिएको थियो त्यहाँ खर्च भएन भनेर अधिकांश नगरहरूका कुराहरू आइरहेका छन्। बेलबारीमा चाहिँ के छ त्यो अवस्था?
बेलबारीमा तुलनात्मक रूपमा हाम्रो त्यो अवस्था छैन। केही प्राविधिक चाहिँ शीर्षक बाहेकका नियमित शीर्षकहरूका विकास निर्माणका कुराहरूलाई हामीले सकेसम्म सम्बोधन गर्ने क्रममै छौँ र त्यसमा केही चाहिँ हाम्रा आन्तरिक आय स्रोतका कुराले हामीले अनुमान गरेका आयको लक्ष्य प्राप्ति पुरा नभएको कारणले केही कुराहरूलाई हामीले चाहिँ अब अगाडि लान नसक्ने भए तापनि हामीले अधिकांश हामीले तय गरेका योजनाहरू चाहिँ हामीले सम्पन्न गर्न सक्ने अवस्थामा छौँ।
जस्तो बेलबारीमा शिक्षा क्षेत्रमा जुन अघि पनि यहाँले अलिकति कुरा गर्नुभयो, शिक्षा क्षेत्रमा चाहिँ एउटा नयाँ अभियान नै सुरु गर्नुभयो। यहाँहरूले विद्युतीय हाजिरी पनि चाहिँ बेलबारीका विद्यालयहरूमा सुरु गर्नुभएको छ। यो किन बेलबारीको शिक्षाको गुणस्तर चाहिँ एकदम न्यून थियो?
यो बेलबारी मात्रै नभएर समग्र मैले बुझेसम्म अब यो पछिल्लो समयलाई हामीले अलिकति फर्केर हेर्दा मुलुकभरि नै शिक्षाको यो खास गरी सामुदायिक विद्यालयको हाम्रा सरकारी विद्यालयहरूका चाहिँ विद्यालयको चाहिँ व्यवस्थापनका कुरा, पठन पाठनका कुरा, त्यहाँको चाहिँ भौतिक पूर्वाधारका कुरा लगायत शैक्षिक गुणस्तरका कुरा क्रमशः खस्किँदै गइरहेकै अवस्था चाहिँ हो। त्यही अनुरूप बेलबारीमा पनि त्यो खालको अवस्था रहेको हो र यसलाई दुरुस्त गर्नुपर्छ भनेर चाहिँ हामीले शिक्षाको क्षेत्रमा जोड दिनुपर्दा यो सामुदायिक विद्यालयलाई नै हामीले जोड दिनुपर्छ। तथापि संस्थागत विद्यालयहरू जो निजी क्षेत्रमा सञ्चालित छन् त्यहाँभित्रको पनि समस्याहरू छन्। अब ती पनि क्रमशः हामीले त्यो चाहिँ व्यक्तिगत लगानीमै गराए हुँदा अलिक थोरै राम्रो देखिए तापनि त्यहाँभित्र पनि हामीले व्यवस्थापन गर्नुपर्ने कुराहरू, त्यहाँमाथि नियमन गर्नुपर्ने कुराहरू, त्यसलाई नियमित गर्ने कुराहरू त्यहाँ पनि अझै छन् धेरै। तर पनि हामीले पहिलो चरणमा यो सामुदायिक विद्यालयलाई नै हामीले जोड गरेर जानुपर्छ। र यो यहाँ बेलबारीको कुरो मात्रै नभएर यो समग्र अब चाहिँ क्षेत्र, यो क्षेत्र नै अलि अस्तव्यस्त नै देखिन्छ। अब मलाई लाग्छ यसले केन्द्रीय र प्रादेशिक सरकारले पनि यसबारेमा अझ स्पष्ट नीति नियम कानुन, अब शिक्षाको 10औं संशोधन ऐन पनि सङ्घारमा छ भन्ने सुनिरहेका छौँ हामी। अब यी कुरा गरेर अहिले भइरहेको मौजुदा जुन जनशक्ति छ यो हामीले देख्दा शिक्षकका दरबन्दीका कुराहरूको केही कमी छ, तर भएको मौजुदा जनशक्ति अब यो प्राविधिक हिसाबबाट क्वालिटीको चाहिँ छ, तर कार्यान्वयनका कुरामा त्यो दुरुस्त नभइरहेका कुरालाई हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको हो।
जस्तो यो बिचमा यहाँहरूले चाहिँ विद्युतीय हाजिरी पनि सुरु गर्नुभयो। विद्युतीय हाजिरी सुरु गरेपछि चाहिँ शिक्षामा के सुधार भयो र त्यो के उद्देश्यका साथ गरिएको थियो र त्यो उद्देश्य चाहिँ प्राप्ति भयो कि भएन?
विद्युतीय हाजिरी हामीले खास गरी विद्यालयमा मात्रै नभएर यसलाई चाहिँ अब अहिलेको सूचना सञ्चार र एउटा प्रविधिलाई चाहिँ हामीले प्रयोग गरौँ भन्ने आशयले हो। यसबाट हाम्रो नगरपालिका, वार्ड कार्यालय अनि विद्यालय यतिमा हामीले पहिलो चरणमा थालनी गरेका हौँ। जसअनुसार यो अहिले प्रारम्भिक चरणमै छ। हामीले भर्खर भर्खरै विद्यालयको हकमा हाम्रा 32वटा सामुदायिक विद्यालय हुन् बेलबारीमा र यी 32वटा विद्यालयमा लगभग अब जडान भइसक्न लाग्यो भर्खर, केही एक दुईवटा बाँकी छन्। र यो जडान गरिसकेपछि हामीले यसलाई नियमित गर्ने कुरोमा खास गरी यसको एउटा एकरूपताका साथ त्यहाँ दुईटै कुरो हुन्छ। यसले एउटा चाहिँ यो प्रविधिका कुरालाई हामीले त्यहाँ स्थापित गर्ने कुरो एउटा कुरो हो। अब हामीले सम्पर्क संवाद र सूचनाका कुरालाई पनि हामीले नगरपालिकामा बसी बसी ती ती विद्यालयहरूका जानकारी र ती ती विद्यालयले हामीसँग लिनुपर्ने जानकारीका पनि कुरा कतिपय कुरा हामीले त्यहाँबाट चाहिँ त्यो सुविधा सेवा लिन सक्छौँ। हामीले त्यहाँ पुगिराख्नु पर्ने भन्दा पनि अनिवार्य पुग्नुपर्ने कुरा बाहेक अरू सूचना सम्प्रेषण गर्ने कुरामा त्यसले एउटा नियमित गर्छ एक। र अर्को कुरो अब यो चाहिँ खास गरी त्यो स्कुलको टाइम नियमित होस् भन्ने कुराको हाम्रो अर्को कुरो हो। त्यहाँको चाहिँ शिक्षक कर्मचारी र विद्यार्थीकै पनि कुरादेखि लिएर त्यो विद्यालयको चाहिँ कम्पाउन्ड दायरा क्षेत्रभित्र त्यसको एउटा विधि सिस्टममा चल्नुपर्ने परिपाटीको त्यसले थप राम्रो विकास र थप राम्रो चाहिँ थालनी पनि गर्छ। जुन कुराले गर्दा हामीले त्यहाँ समयका कुरा, अनुशासनका कुरा, नियमितका कुरा र त्यो एक आपसमा हाम्रो समन्वयका कुरा, यी सबै कुरालाई जोड पुग्ने हुँदा र कम्तीमा हामी अहिले सञ्चार सूचनाको प्रविधिले चाहिँ अब सञ्चालित हुनुपर्ने समयमा यसै विषयसँग जोडिएर चाहिँ फोकस गरेर हामीले यसलाई यो हाजिरी चाहिँ त्यो विद्यालयमा मात्रै होइन, हाम्रा गाउँ नगरका नगरपालिकाका पनि र नगरका प्रत्येक वाडाका कार्यालयमा पनि हामीले विद्युतीय हाजिरी प्रणाली हामीले सुरु गर्न लागेका हौँ।
जस्तो स्वास्थ्य क्षेत्रमा पनि यहाँहरूले जटिल किसिमका रोगहरूलाई, रोगका बिरामीहरूलाई केही राहत उपलब्ध गराउनु भएको छ। त्यो चाहिँ जस्तो बेलबारीमा कस्तो अहिले चाहिँ त्यो कतिको प्रभावकारी छ र कति जति बिरामीहरूले चाहिँ त्यो सेवा लिएका छन्?
यो विषयमा अलिक हामीले पृथक ढङ्गबाट सोच्यौँ बेलबारीले।
र यो खास गरी बिरामीहरूको चापलाई हेर्दा अनि यो दैनिक हामीले सम्पर्क भेटघाटकै कुरामा पनि हामीले चाहिँ प्रत्यक्ष त्यस्तो पीडित परिवारहरूबाट हामीले कहिले भरतपुरको, कहिले काठमाडौँको, कहिले अन्यत्र नेपाल बाहिरको चाहिँ सिलसिलामा ती खालका बिरामीहरूले चाहिँ यो अलिकति घातक रोगका, खास गरी हामीले 4-5 वटा घातक रोगका, यो अब चाहिँ किडनीको भयो, मुटुको भयो, बोन म्यारोको भयो, अब यो पछाडिको मेरुदण्ड स्पाइनल कर्डको भयो, अब यी खालका प्रकृतिका बिरामीहरूलाई चाहिँ हामीले गर्न त पर्याप्त गर्न सक्ने कुरो भन्दा पनि कम्तीमा त्यसले हाम्रा नगर क्षेत्रभित्रका ती खालका सङ्क्रमण र घातक रोग लागेका बिरामी र ती परिवारलाई अलिकति उपचारको पनि सहयोग हुने र त्यो परिवारलाई पनि थोरै आर्थिक कुरोबाट तनाव थोरै मुक्त हुने, त्यसले सपोर्ट हुने हुँदाखेरि त्यो खालको थालनी गर्नुपर्छ भनेर हामीले बेलबारीले चाहिँ त्यो खालको थालनी गरेका छौँ। र करिब करिब यो आजको दिनसम्म 65 जना जतिले ती खालका यी 5वटा प्रकृतिका त्यो खालको सङ्क्रमित घातक रोग लागेका बिरामीहरूले हामीबाट सेवा सुविधा, अब सेवा सुविधा भन्दाखेरि पनि हामीले एकमुष्ट ती खालका बिरामीलाई एकपटकमा 25,000 प्रति व्यक्ति दिने भनेर हामीले निर्णय गरेका छौँ र त्यो 65 जनाले अहिलेसम्म त्यो सेवा लिइसक्नु भएको छ र यो सेवालाई हामी आगामी कार्यक्रममा पनि निरन्तर गर्छौँ।
जस्तो बेलबारी पर्यटकीय सम्भावनायुक्त एउटा चाहिँ सहर हो, जहाँ बेतना, सिमसार, धनपालगढी, रमिते लगायतका दर्जनौँ त्यस्ता चाहिँ पर्यटकीय सम्भावना भएका ठाउँहरू छन्। तिनीहरूको प्रवर्धन विकासका लागि चाहिँ बेलबारी नगरपालिकाले कस्ता योजनाहरू अघि सारेको छ?
यो पर्यटकीय क्षेत्र र सिमसार संरक्षणका क्षेत्रमा बेलबारी यस मानेमा हामी अलिकति गौरवशाली नै छौँ भन्छु म, किनभने हामीले एउटै ठाउँमा बेलबारीको हाम्रो भूगोलमा बेलबारीकै यो 3-4वटा वार्डको सेरोफेरोमा हामीसँग 10-12वटा दर्जनभन्दा माथि चाहिँ यो सिमसार क्षेत्र छन्, जो पर्यटकीय क्षेत्रको रूपमा र जैविक विविधताको सवालमा हामीले त्यहाँबाट प्राप्त गर्नुपर्ने कुराहरू प्राप्त गर्न सक्ने गरेका स्थान छन्। र यो चालु आर्थिक वर्षमा हामीले ती ठाउँमध्ये के ठाउँलाई जस्तो बेतना, त्यसमध्येको बेतना सिमसार क्षेत्र हाम्रो अलिकति थोरै व्यवस्थित भइसकेको, तथापि त्यहाँ गर्नुपर्ने कुराहरू धेरै छन्। स्रोत साधन त्यसमा पर्याप्त हामीलाई हुँदा त्यहाँ धेरै कुरो गर्न सकिने सम्भावना बोकेको चाहिँ एउटा पर्यटकीय र सिमसार क्षेत्र हो त्यो, जुन मुलुककै एउटा त्यसले प्रतिनिधित्व गर्छ, हामीलाई त्यस्तो लागेको छ। र त्यस सवालमा हामीले अलिकति त्यो विषयमा चाहिँ त्यहाँको उपभोक्ता समितिलाई सामुदायिक वनको रूपमा सञ्चालित छ र हामीले निर्वाचित भएर आउने बित्तिकै मैले साथीहरूसँग समन्वय गरेर त्यहाँ गुरु योजना बनाउनुपर्छ भन्ने क्रममा उहाँहरूले भर्खर गुरु योजनाको काम यो मास्टर प्लान कम्प्लिट गर्नुभएको छ। भर्खर केही दिन अगाडि त्यो प्रकाशित अर्थात् चाहिँ त्यो चाहिँ फाइनल भएर त्यो समितिले निर्णय गरेको छ। त्यो गुरु योजनाको रूपमा अब त्यसलाई हामीले अगाडि लिएर जाने क्रममा हामीले कार्यक्रमका साथ त्यसमा जाने मोटो सोच त्यसबारेमा चाहिँ त्यो छ। र त्यसबाहेकको अब अरू हामीले पर्यटकीय क्षेत्र रमिते डाँडा भनेर हामीले चाहिँ अर्को रमिते पर्यटकीय क्षेत्रको रूपमा छ, त्यहाँ हामीले नगरको तर्फबाट यसैपटकको आयोजना के अरे योजनाबाट हामीले त्यहाँ केही कामहरू गर्दैछौँ। त्यो कामहरू अहिले सुचारू छन्। यो आर्थिक वर्ष सकिने गरेको चाहिँ हामीले नगर स्तरको योजनाबाट 25 लाखको बजेट विनियोजन गरेका थियौँ, त्यो काम त्यहाँ भइरहेछ। यसै गरी अर्को धनपाल गढी भनेर चाहिँ हाम्रो तल्लो क्षेत्रको चाहिँ एउटा पर्यटकीय क्षेत्रलाई प्रतिनिधित्व गर्ने क्षेत्र दक्षिणपट्टिको, त्यसको लागि पनि हामीले केही त्यहाँको संरक्षण सम्वर्धन र तत्कालीन विकासको लागि भनेर केही बजेट यसैपालिको आर्थिक वर्षमा विनियोजन गरेका थियौँ, त्यो पनि काम लगभग सम्पन्न हुन आँटेको छ। र त्यसबाहेक अरू सिमसार क्षेत्रलाई हामीले यसपटकको चाहिँ सम्भाव्यता अध्ययन भनेर हामीले बाँकी रहेका बेलबारी वार्ड नम्बर 1 को, 3 को, 4 को, उता 9 को, 10 को, 8 को, 6 को लगायत 7 को, त यस ठाउँमा भएका चाहिँ हाम्रा सिमसार क्षेत्र जहाँ पानीको भव र जैविक विविधतासँग सम्बन्धित विषयका क्षेत्र छन्, त्यो क्षेत्रलाई हामीले सम्भाव्यता अध्ययनलाई हामीले काम थालिरहेका छौँ। र यो हामीले चाहिँ अब 10 दिन 15 दिनभित्रमा त्यसको पनि एक खालको रिपोर्ट आउँछ। र यो आर्थिक वर्ष अब हामीले यी सिमसार क्षेत्रलाई बेतनालाई, धनपालगढीलाई, रमितेलाई चाहिँ हामीले नगरले प्लस चाहिँ प्रदेशले, प्रदेशको सरकार प्रदेशमा पनि यसलाई सम्बोधन गर्ने कुराको हामीले आश्वासन पाएका छौँ र केही नीति तथा कार्यक्रममा प्रदेशको परेको पनि यहाँ चाहिँ हामीले पाइसकेका छौँ र केही त्यताबाट सम्बोधन हुन्छ। केही हामीले बेतना सिमसारको लागि केन्द्रीय सरकारलाई पनि हारगुहार गरेका छौँ र अलि साना यी तल मझौला खालकालाई हामीले स्थानीय तहबाट गर्ने कुरामा हामीले यसपालि चाहिँ यसको डिपिआर अब यसको चाहिँ यी बाँकी रहेका सिमसार क्षेत्र र पर्यटकीय क्षेत्रका रूपमा विकसित गर्न सक्ने स्थानलाई हामीले चाहिँ यसको डिपिआर अब चाहिँ गुरु योजना बनाउने क्रममा यसपालिको कार्यक्रममा हामीले समावेश गर्ने तर्खरमा छौँ। सङ्घारमै छ हाम्रो नगरसभा, यो नगरसभाबाट पास गरेर यी यति क्षेत्रहरूलाई हामीले दुरुस्त गरेर जाँदा हामीले पर्यटकीय क्षेत्रमा एक खालको फड्को, एक खालको छलाङ्गै मार्छौँ जस्तो मलाई चाहिँ लागेको छ। र यो मलाई लाग्छ यो सिमसारको क्षेत्रको हिसाबले मोरङको बेलबारी त्यो सिमसारको राजधानीकै रूपमा हामीले विकसित गर्न सक्छौँ, किनभने त्यो खालको प्राकृतिक संरचना र सम्पदा चाहिँ हामीसँग रहेको हुँदा यसलाई अलिकति हामीले विशेष चासोको विषय बनाएका छौँ।
मेयर साहब, जस्तो चाहिँ बेलबारीलाई समृद्ध बेलबारी बनाउन यहाँको पहल जारी छ र केही सकारात्मक प्रयासहरू पनि भएका छन्, त्यो नगरवासीले अनुभूत पनि गरेका छन्। तर त्यो बिचमा चाहिँ जस्तो बेलबारीमा चाहिँ बढी क्षति पुर्याउने लोहन्द्रा लगायत अन्य खोलाहरू जसको जहाँ तटबन्ध निर्माण गर्ने अनि त्यहाँबाट हुने क्षतिलाई न्यूनीकरण गर्न चाहिँ खासै पहल भएन भन्छन् नगरवासीहरू।
स्वाभाविक हो त्यो। अब पर्याप्त हामीले चाहिँ नदीको लागि, नदी नियन्त्रणको लागि, त्यसको स्थायी संरचना बनाउने क्रमको लागि हामीले त्यो गर्न सकेको छैन। त्यो स्थानीय स्रोत साधनका कुराले पनि भर पर्ने कुरो भयो। अब अलिकति ठुलो आँकडामा हाम्रो बजेटको भोल्युम अर्थात् बजेटको चाहिँ परिमाण देखिए पनि तर यथार्थमा अलि त्यस्तो छैन। त्यसभित्र सशर्त अनुदान आएका जुन अब सामाजिक सुरक्षाको पनि त्यहीँभित्र पर्छ। अब हाम्रा कर्मचारी अनि शिक्षक लगायतको अन्य सशर्त कार्यक्रमहरू शिक्षाका, स्वास्थ्यका अनि पशुका, त्यस पछाडि चाहिँ यी कृषिका कार्यक्रमहरू पनि त्यही सशर्तभित्रै पर्ने हुँदा अलिक ठुलो हिस्सा चाहिँ हाम्रो परिणाम भोल्युम हाम्रो बजेटको त्यतापट्टि एलोकेट हुने हो। र बाँकीको हकमा त्यसरी छुट्याएर हेर्दा त्यत्रो ठुलो बजेटको चाहिँ कुरो हामीसँग अलिक छैन नै एक। र हामीले यो नदी नियन्त्रण जति गरे पनि यो केन्द्रीय तहबाट यसलाई चाहिँ यसको व्यवस्थापन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। लगभग यो हाम्रो मात्रै नभएर नदीका कुरामा चाहिँ सबैतिरकै मान्यता त्यो हुनुपर्छ र सानोतिनो रकमले यहाँ 2-4 करोडले 5-10 करोडले पनि हुनेवाला छैन। त्यसले गर्दा यसलाई ठुलो एउटा मास्टर प्लानै बनाएर नदीको पनि गुरु योजना बनाएर त्यो अनुसारले केन्द्रीय सरकारले, प्रदेश सरकारले त्यस क्रममा लागिदियोस्। अनि हामी साना खालका तल स्थानीय तहका चाहिँ योजनाका सवालमा हामीले गर्थ्यौँ, त्यसरी हामीले सहकार्य गर्दाखेरि चाहिँ मात्रै हुने अवस्था हो। प्रत्यक्ष रूपमा त्यो पीडामा पर्नुभएका अब चाहिँ नगरवासीहरूले त्यो कुरो चाहिँ महसुस गर्नु स्वाभाविकै हो, त्यसलाई हामीले अन्यथा लिएको छैनौँ। तर पनि केही रोकथाम गर्ने कुराका लागि तत्कालीन रोकथामका विषयमा त हामीले यसैपटक पनि लुवान्द्रा र चिसाङको नदी नियन्त्रणको सवालमा हामीले वार्षिक बजेटमा कार्यक्रम राखेरै हामीले ती तत्त क्षेत्रमा केही केही पोइन्टहरू सबैतिर पर्याप्त त भएको छैन, तर पनि महत्त्वपूर्ण र जोखिमपूर्ण ठाउँमा हामीले त्यो थालनी गरिसकेका छौँ।
जस्तो बेलबारीमा चाहिँ केही वर्ग र केही क्षेत्रका मानिसहरू असन्तुष्टि जाहेर गर्छन्। यस अर्थमा जस्तो बेलबारीमा साहित्य र कलालाई बढी प्राथमिकता दिइयो, त्यहाँ ठुलो भोल्युमको बजेट त्यहाँ दिइयो, त्यसले गर्दा चाहिँ अरू क्षेत्रहरू ओझेलमा परे, ती क्षेत्रहरूलाई चाहिँ समय सापेक्ष उनीहरूलाई चाहिँ ब्यालेन्स गरेर बजेट विनियोजन गरिएन भन्ने एक खालको गुनासो पनि छ।
त्यो स्वाभाविक हो। यो चाहिँ हाम्रो समाजभित्रको अर्थात् चाहिँ हाम्रो नगरभित्रको भूगोलको पनि विविधता छ। बसोबास पनि यहाँ हामी सबै जात जाति भाषाभाषी मिलेर बसेका छौँ र सबैले आफ्नो आफ्नो क्षेत्रमा अलिक बढी होस् भन्ने खोज्नु स्वाभाविक पनि हो र त्यसलाई सकेसम्म हामीले सबै क्षेत्रलाई समेट्ने प्रयत्न गरेका छौँ। र साहित्यकै तपाईँले कुरो गर्नुहुँदा अब साहित्य क्षेत्रका साहित्यिक व्यक्तित्वको पनि यहाँ उपस्थिति राम्रै छ। अब यो तुलनात्मक रूपमा मैले पनि बाहिर सुनेको छु र अरू पालिकाको हिसाबले बेलबारी नगरपालिकाले अब साहित्य क्षेत्रको चाहिँ हाम्रो कार्यक्रममा अलिक बढी चासो देखाएको भन्ने पनि मैले पनि पाएँ। अब यथार्थमा हामीले चाहिँ त्यसरी कुनै भेदभावपूर्ण कुनै चाहिँ क्षेत्रलाई बढी कुनै क्षेत्रलाई घटी भन्दा पनि हाम्रो यो पहिलो वर्षको अनुभव पनि हो र पहिलो वर्षको हामीले चाहिँ ट्रायलमै पनि हामी प्रवेश गरेका हौँ र यी क्षेत्रलाई यस किसिमबाट सम्बोधन गरेर जाँदा ती क्षेत्रलाई अलिकति प्रोत्साहन हुन्छ, ती क्षेत्रको अलिकति विकास हुन्छ, त्यो क्षेत्रमा लाग्नेलाई अलिकति त्यसले सहजै हुन्छ भन्ने आशयले त्यो पनि नोमिनलै छ, त्यत्रो पर्याप्त त छैन। अब त्यो आफ्ना आफ्ना क्षेत्रका साथीहरूले अब कतैतिरबाट पनि हामीलाई पुगो धेर भयो भन्ने त आएको छैन। अब साहित्य क्षेत्रभन्दा फरक क्षेत्रले साहित्यलाई त्यस्तो देख्दा अब साहित्यका साथीहरूले अब तपाईँहरूले अझ हामीलाई चाहिँ प्रमोट गर्नुपर्छ, अझ हामीलाई प्रोत्साहित गर्नुपर्छ, कार्यक्रमहरू अझ तपाईँहरूले थप्नुपर्छ भन्नेमै छ। अब यसै गरी अन्य क्षेत्रकाले पनि आफ्ना कुराहरू राख्नु स्वाभाविकै हो। तर जहाँसम्म हामीलाई लाग्छ अब यसलाई यो विषयलाई अझ हामीले यसपालि अझ व्यवस्थित गर्ने, अब अझ तल खास गरी हामीले त्यो क्षेत्रलाई त अलिकति त्यो क्षेत्रका अलिकति साहित्यिक स्रष्टाहरू यहाँ देखिएको हुँदा कार्यक्रममा उहाँहरूलाई अब त्यो क्षेत्र अलिकति अहिलेको विधि प्रविधि यो सूचना सञ्चार माध्यमको कुराले हाम्रो नेपाली साहित्यहरू चाहिँ कला साहित्य संस्कृति अलिकति पछि पनि पर्दै गएको छ। अब अहिले त्यो चाहिँ एक खालको प्रतिस्पर्धामा अलिक पछाडि नै दौडमा पछाडि छ कि भनेर त्यसलाई अलिकति हामीले अगाडि ल्याउन खोजे पनि हो। तथापि सञ्चारकै अहिलेको प्रविधि विधिलाई चाहिँ हामीले थप अरू नजरले हेरेको त होइन, तर त्यो क्षेत्रलाई त्यसो गरौँ र त्यसलाई पनि अझ अगाडि ल्याउँ भन्ने कुराले अब यो समय र अलिकति यहाँको हाम्रो नगरको भूगोललाई र यहाँको बसोबासलाई हेर्दा हामीले ती बाहेक अरू अन्य जस्तो यसपटकको हाम्रो कार्यक्रममा हामी चाहिँ अलिक आधारभूत वर्गमा ठोकिनुपर्छ, आधारभूत वर्गसम्म हाम्रो चाहिँ सम्बन्ध जोड्नुपर्छ र त्यो आधारभूत वर्गलाई माथि उठाउनुपर्छ भन्ने कुरो। जस्तो आधारभूत वर्गको लागि चाहिँ बोलिदिने पनि अलिक कमै हुँदो रहेछ, त्यो वर्गलाई हामीले नै पहिचान गर्नुपर्छ भनेर हामीले अहिले यसपालिदेखि नयाँ कार्यक्रम नगरपालिकासँग अब चाहिँ हामी गरिब सँग नगरपालिका भन्ने कार्यक्रमको एउटा यो चाहिँ उद्यमशीलतासँग जोडिएको अरू कृषि लगायत विविध विषयसँग जोडिएका कार्यक्रमहरू हामी त्यो तहमा त्यो आधारभूत वर्गमा पुर्याउने त्यो पहुँच राख्ने गरेको कार्यक्रम पनि हामीले यसपालि व्यवस्थापन गर्न खोजेका छौँ। त्यसबारेमा यो अलिअलि छिटपुट अब लाग्न सक्छ, तर हामीले त्यस खालको कुनै क्षेत्रलाई आग्रह पूर्वाग्रह गर्ने चाहिँ गरेका छैनौँ।
मेयर साहब, जस्तो चाहिँ बेलबारीको नगरसभा नगर परिषद नजिकिएको छ, हामी यो पूर्व सन्ध्यामै छौँ, तयारी पनि भइरहेकै छ। अब यो नगरसभा मार्फत बेलबारीको समृद्धिका लागि, यहाँका नगरवासीको समृद्धिका लागि त्यस्ता केही विशेष योजनाहरू छन्?
अहिले अब हामीले खास गरी मैले अघि भने एउटा चाहिँ आम रूपमा तल्लो आधारभूत वर्गको वर्गसँग जोडिने खालका टच हुने खालका कार्यक्रमको एउटा मेजर एउटा योजना यो राखेका छौँ।
मुख्य रूपमा।
अब यसै गरी हामीले अब यो खास गरी शिक्षाको क्षेत्रलाई दुरुस्त गर्नुपर्छ, किनभने शैक्षिक क्षेत्रलाई हामीले दुरुस्त गर्न सक्यौँ भने र त्यो सबैलाई त्यो चेतना चाहिँ बढाउन सक्यौँ भने यसले एउटा चाहिँ समाजमा अलिकति अगाडि जाने क्रमको लागि सपोर्ट गर्छ। त्यो विषयमा पनि हामी केन्द्रित भएर अहिले स्थानीय आधारभूत मावि र आधारभूत विद्यालयलाई प्लस बेलबारीको एउटा क्याम्पस हामीसँग छ, जसको चाहिँ हामीले बल्ल यसपटक मात्रै नेपाल सरकारबाट यो भोगाधिकारको जमिन प्राप्त भएको छ। नभए हाम्रो त्यो भवन बनाउने पनि तहमा हामी पुगेका थिएनौँ।
बेलबारी बहुमुखी क्याम्पस।
बेलबारी बहुमुखी क्याम्पसको निकै लामो समयपछि हामीले चाहिँ नेपाल सरकारबाट जग्गा भोगाधिकार गर्ने गरेको 4 बिघा 3 कट्ठा जग्गा हामीले प्राप्त गरेका छौँ र त्यो जग्गामा अब हामीले कलेज स्थापना गर्नु छ र त्यो जति पनि हाम्रा आधारभूत र माध्यमिक तहका विद्यालयहरूबाट पास गरेका अर्थात् चाहिँ त्यहाँबाट चाहिँ उत्तीर्ण भएका विद्यार्थीहरूलाई त्यो कलेजमा व्यवस्थित गरेर हामीले चाहिँ त्यो कलेजको शिक्षा दीक्षा उच्च शिक्षालाई प्राथमिकतामा राख्नुपर्छ भनेर शैक्षिक क्षेत्रलाई त्यसरी टाइअप गर्न खोजेका छौँ। जुन कुरोले गर्दा यो शिक्षाको क्षेत्रलाई हामीले कम्तीमा यो एक दुई चाहिँ ब्याच चाहिँ हामीले क्वालिटी र गुणस्तरको बनाउन सक्यौँ र कम्तीमा हाम्रो पालाभरि यो हाम्रो 5 वर्षको चाहिँ हामीले चाहिँ बिदा भएर जाने बेलामा त्यो क्षेत्रलाई दुरुस्त गर्न सक्दा मलाई लाग्छ यो हाम्रो सामाजिक रूपमा, आर्थिक रूपमा र हरेक रूपमा यो शैक्षिक क्षेत्रका कुराले समाजलाई निकै ठुलो परिवर्तनमा ल्याउँछ र अन्य कुराका लागि पनि सचेत गराउँछ भन्ने लागेर त्यो क्षेत्रलाई पनि हामीले जोड दिएका छौँ। र स्वास्थ्यको हकमा अब स्वास्थ्यलाई पनि अब कम्तीमा प्रत्येक वार्डका चाहिँ बिरामीहरूले यो स्वास्थ्य र सामान्यभन्दा सामान्य बिमारका कारणबाट अकालमा मृत्यु हुनुपर्ने र सामान्य विषयका कुरामा हामीले चाहिँ एउटा टेप, मलम, सुई, इन्जेक्सन हान्ने क्रमका लागि पनि अब इटरी, विराटनगर वा त बेलबारी धेरै भित्रबाट धाउनु नपर्ने गरेको सोचका साथ हामीले जानुपर्छ र त्यो स्वास्थ्यको क्षेत्रलाई पनि हामीले विभिन्न ठाउँमा यसका अहिलेको विधि प्रविधि अनुसारका विभिन्न किसिमका प्रयोगशाला, स्वास्थ्य केन्द्र, स्वास्थ्य शिविरहरूलाई चाहिँ दुरुस्त गरेर जानुपर्छ भन्ने पनि हामीले सोचाइ बनाएर राखेका छौँ। र यसै गरी समग्र अरू अब खास गरी अहिले यो समृद्ध बेलबारीवासीलाई समृद्ध बनाउनका लागि अब यी कुराहरूलाई फोकस गर्दै हामीले अहिले नयाँ कार्यक्रम अहिले चाहिँ ल्याउन खोजेको अब गरिब सँग नगरपालिका भन्ने विषयले हामी अलिक तल्लो आधारभूत वर्गमा हामीले छुनुपर्छ र जानुपर्छ र कम्तीमा त्यसले उनीहरूको चेतना स्तर हामी त्यसमा खास गरी पहिला त सचेत गराउने प्रोग्राम त्यही भित्र राखेका छौँ। त्यस पछाडि उद्यमशीलताको तालिम हामी गराउँछौँ र त्यस पछाडि ती उद्यमशीलताको तालिम लिइसकेका आम बेलबारीवासी भित्र मध्येबाट छानेर हामीले चाहिँ गरिब सँग नगरपालिकाको कार्यक्रम जोडेर उहाँहरूले इच्छा अनुसारको, उहाँहरूले चाहे अनुसारको त्यसबाट उहाँहरूको सिपको विकास हुने, उहाँहरूको आयको विकास हुने, उहाँहरू रोजगार हुने, उहाँहरू आयमूलक काम गर्न सकेर आत्मनिर्भर हुने कुरालाई र आर्थिक उपार्जन गर्ने कुरोमा अगाडि बढ्न सक्ने र आर्थिक रूपबाट समृद्ध र उहाँलाई चेतनाको हिसाबबाट समृद्ध गर्ने कुरामा हामीले धेरै सामाजिक क्षेत्रका कार्यक्रममा पनि यो चेतना अनि तपाईँको चाहिँ सिपमूलक, आयमूलक अनि उद्यमशीलताका अब कार्यक्रमहरू, ट्रेनिङहरू, अन्तर्क्रियाहरू लगायतका कार्यक्रमहरू पनि राखेका छौँ र त्यस माध्यमबाट हामी त्यो तल्लो आधारभूत वर्गलाई नै हामीले माथि उठाउन सक्दा बेलबारीलाई अलिक समृद्ध बनाउने कुरोमा सपोर्ट हुन्छ एकातिरबाट। अर्कोतिरबाट हामीले अलिकति बेलबारीलाई समृद्ध बनाउने यो पर्यटकीय क्षेत्र पनि हो र पर्यटकीय क्षेत्रलाई हामीले दुरुस्त गर्न सक्दा त्यो क्षेत्रबाट पनि हामीले यहाँ निकै मान्छेलाई रोजगार गर्न पनि सकिन्छ र त्यो हामीले एउटा प्राकृतिक सम्पदाको चाहिँ संरक्षण गर्न पनि सक्छौँ र त्यसबाहेक हाम्रो चाहिँ रोजगार मान्छेले हुने साथसाथै त्यसबाट आय वृद्धि र आय आर्जन हुने खालको र त्यो चाहिँ व्यक्तिगत रूपमा पनि त्यसले सपोर्ट गर्ने र संस्थागत रूपमा नगरपालिका र ती समूहहरूलाई पनि सपोर्ट गर्ने हुँदा त्यो विषयलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। र खास गरी नदीका नियन्त्रण गर्न सक्दा यो दुईटा नदीमा धेरै हाम्रो खेर गएको जमिनलाई दुरुस्त गरेर त्यो जमिनहरूलाई कृषिको आधुनिक कृषिको चाहिँ प्रणालीबाट आधुनिकीकरण गर्दै कृषिका कुराहरूलाई पनि त्यहाँ हामीले चाहिँ त्यो जोखिमबाट मुक्त पार्यौँ भनेदेखि कृषि क्षेत्रलाई पनि अगाडि लान सकिन्छ र त्यही ठाउँमा हामीले बसोबासको जुन अव्यवस्थित बसोबास छ त्यो बसोबासको पनि हामीले चाहिँ एउटा व्यवस्थापन गर्न सकिन्छ। यी सबै यसरी चाहिँ हामीले चारैतिरका चाहिँ कुराहरूलाई जोडेर लिएर जाँदा हामीले बेलबारीलाई समृद्ध बनाउने र बेलबारीवासीलाई समृद्धशाली बनाउने कुरामा हामीले अगाडि बढ्नलाई टेवा पुग्छ, टेवा मिल्छ र क्रमशः यसरी नै बढ्नुपर्छ भन्ने लागेको छ।
मेयर साहब, हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद। यो हाम्रो बेलबारीको चाहिँ आवाजलाई तपाईँहरूको माध्यम, तपाईँहरूको चाहिँ सञ्चारको माध्यमबाट, तपाईँहरूको सूचना प्रविधिको माध्यमबाट सबैलाई जानकारी गराइदिने एउटा जुन समय मैले प्राप्त भयो तपाईँहरूबाट, यसका लागि धन्यवाद छ र फेरि फेरि पनि तपाईँहरूसँग यो खालको अपेक्षा गर्छु। धन्यवाद।